ल, आजको क्लास सुरु गरिहालौँ ढिलो नगरिकन। हामी आज स्थानीय सरकार सञ्चालन ऐन 2074 को विषयवस्तुमा शिक्षा सम्बन्धी छलफल गर्नेछौँ। कसरी त्यो 23वटा बुँदालाई छिचल्ने भन्ने कुरामा म थोरै यहाँ प्रस्तुत गर्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 के त शिक्षा सम्बन्धी। हामी चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को आज शिक्षा सम्बन्धी चाहिँ केही विषयवस्तुहरू छलफल गर्नेछौँ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 किन आयो भन्ने सन्दर्भको विषयवस्तु हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी जुन संविधानको अनुसूचीमा छ, त्यो संविधानको अनुसूची 8 को आधारभूत र माध्यमिक शिक्षालाई व्यवस्थित बनाउनका लागि यो ऐन के त सञ्चालनमा आएको हो। जुन नेपालको संविधान 2072 को धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। यसका 23वटा अधिकारहरू रहेका छन्। 11 को 2 को जमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी चाहिँ व्यवस्था गरेको छ भनेर हामी भन्छौँ। अब चाहिँ हामी सरस्वती यसको चाहिँ विषयवस्तुमा प्रवेश गर्छौँ। 23वटा बुँदालाई कसरी लेख्ने भनेर चाहिँ कसरी याद गर्ने भन्ने कुराहरूमा म विषय प्रवेश गर्छु। यो चाहिँ नेपालको संविधान 2072 त थाहा छँदैछ। 2072 धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको। यो चाहिँ प्रमाणीकरण कहिले भयो भन्ने सन्दर्भमा 2074 सालको 6 महिना 29 गतेका दिन के त यो प्रमाणीकरण भएको थियो स्थानीय सरकार सञ्चालन ऐन यो 74 को। यसमा चाहिँ दफा यो कति दफामा रहेको छ भन्ने कुरा हो। दफा 11 को 2 को जमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था गरेको छ भन्छ, है। यो अब चाहिँ हामी यसमा रहेका 23वटा अधिकार र 23वटा बुँदालाई सरस्वती हेर्छौँ। पहिलो नम्बर बुँदा रहेको छ एकमा हामी चाहिँ प्रारम्भिक बाल शिक्षा भन्छौँ। प्रारम्भिक बाल शिक्षा। त्यसपछि प्रारम्भिक बाल शिक्षा अनि आधारभूत शिक्षा अनि अनौपचारिक शिक्षा, अनि त्यसपछि अभिभावक शिक्षा, खुला तथा निरन्तर वैकल्पिक शिक्षा र सामुदायिक सिकाइको के गर्ने भन्नुहोस् त? के गर्ने भन्दा नीति बनाउने, कानुन बनाउने, नीति कानुन मापदण्ड, नीति कानुन मापदण्ड अनि योजना तर्जुमा, त्यो योजनाको कार्यान्वयन गर्ने, त्यो अनुगमन गर्ने, कार्यान्वयन अनुगमन गर्ने, अनुगमन गरेपछि मूल्याङ्कन गर्ने र नियमन गर्ने। के गर्ने भन्दाखेरि यसको योजना, नीति बनाउने, कानुन बनाउने, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने। के त यी शिक्षाहरूको चाहिँ के गर्ने भन्दाखेरि यसरी व्यवस्थापन गर्ने हो। अब 2 नम्बरमा के रहेको छ भन्दाखेरि 2 नम्बरमा सार्वजनिक संस्थागत गुठी सहकारी विद्यालयको के गर्ने, इस्बेनी गर्ने, स्थापना गर्ने, व्यवस्थापन गर्ने र नियमन गर्ने। यति कुराहरूको चाहिँ हाम्रो चाहिँ चारवटा विद्यालयको के त सार्वजनिक विद्यालय, संस्थागत, गुठी र सहकारी विद्यालयको के गर्ने, स्थापना, व्यवस्थापन अनि के गर्ने, नियमन गर्ने भनेर दोस्रो नम्बरको बुँदामा दिएको छ। अब तेस्रो नम्बरमा के भन्छ भन्दाखेरि तेस्रो नम्बर बुँदालाई हेरौँ। अब तेस्रो नम्बर बुँदामा हामी हेर्छौँ। 3 नम्बरमा के दिएको छ भने प्रारम्भिक शिक्षा, यसमा चाहिँ हामीले प्रारम्भिक शिक्षा, यसमा चाहिँ हामी प्रारम्भिक शिक्षा, सरी, यसमा प्राविधिक तथा व्यावसायिक शिक्षा हो। प्राविधिक तथा व्यावसायिक तालिमको योजना तर्जुमा गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र नियमन गर्ने जस्ता विषय समावेश गरेको।